यसपालि रवि र बालेनलाई किन मत नहाल्ने भन्ने कुरा चाहिँ गरौँ है। किनभने लास्ट टाइम मैले पनि रासोपामा मत हालेको, मैले मत हालेको मान्छेले जित्यो, मैले बार बार भनिराखेको छु। रविले पनि राम्रो गर्छु भनेर केही कामहरू जनताको हितको लागि गरेर आएको मान्छे हो। त्यसले गर्दाखेरि सबैजनाले मत हाले, चितवनको जनताले यति विश्वास गरे, मत हाले होइन। अनि उसले जितेर पनि आयो। जितेर आएपछि उसलाई सरकारमा जानु पर्यो। सरकारमा जाने बित्तिकै राजनीति न हो, अगाडि बढ्न त दिँदैनन्। अनि यिनलाई त लटर पटर पारेर केस लगाए। अनि केस लाउने बित्तिकै त अब यो पदमा बसिराखेर हुँदैन भनेर सांसद पद निलम्बन गरे। निलम्बन गरिसकेपछि फेरि उसले मिलायो होइन, नागरिकताको यताउता मिलायो ओऱ्यो आयो। अनि त्यसपछि फेरि उपनिर्वाचन भयो। अनि पहिला पनि गरिराखेको अझ गर्छ होला नि त भनेर फेरि अत्याधिकै पहिला नपाएको भन्दा बढी मत दिए चितवनको जनताले, जिताएर पठाए। किनभने गर्छु भन्ने मान्छेले गर्ला कि भन्ने आश हुन्छ। दोष र गुणको आधारमा कुरा गर्नुपर्छ, कुनै कुनैमा पनि एउटा बायस भएर कुरा गर्नु हुँदैन जस्तो मलाई लाग्छ है। त्यसले गर्दाखेरि गर्ला कि भनेर चितवनको जनताले विश्वास गरेकै हुन्। फेरि गरे, जिते, आए। आउने बित्तिकै उसलाई फेरि सरकारमा जानु पर्यो। अनि फेरि सरकारमा गइसकिसकेपछि त फेरि तिक्रम गरेर उसलाई त दुनियाँ केस लाग्यो, फेरि निलम्बनमा पर्यो है। निलम्बनमा परिसकिसकेपछि अनि अब अहिले पनि आएर उनी बिगो धरौटीमा निस्किएको, ऊ क्लियर भएर निस्केको होइन। त्यसले गर्दाखेरि अब फेरि मत हाल्दाखेरि त यिनको केस त छिनोफानो भएको छैन। अनि फेरि हाम्रोमा चाहिँ कस्तो छ अवस्था भने कुनै पनि पार्टीले बहुमत ल्याउने अवस्था छैन। अनि भोलि गएर मिलिजुलीकै हुन्छ सरकार होइन। यिनको बहुमतै आयो भने पनि यिनलाई केस हाल्छन् नै हाल्छन्। किनभनेदेखि यी बुढाखाडाहरू, यो हाम्रो पुरानो राजनीतिज्ञहरू त यिनीहरू त विकास गर्नुभन्दा पनि तिक्रम गर्नुमा प्रख्यात छन्। त्यसले गर्दा यिनलाई केस हाल्छन् नै हाल्छन्। अनि फेरि यिनको पद निलम्बन बनाउँछन्। अनि बनाएर फेरि उपनिर्वाचनमा जाने, यही मात्रै खेल खेलिरहने। त्योभन्दा बरु यिनको केस क्लिन नभइकन यिनलाई मत हाल्नुको कुनै तुक छैन है, अर्थ छैन। त्यसले गर्दा अब रह्यो बालेनको। बालेन पनि साँच्चीकै मधेसी समुदाय, यिनी तेली समुदायको परिवार हो कि। अनि त्यसले गर्दाखेरि प्योर मधेसी हुन् यिनीहरू। अनि मधेसको छोरालाई राष्ट्र प्रमुख बनाउनुको लागि मतदान हाल्नु भनेर भनेको छ होइन। यो एउटा मात्रै मधेसी होला कि मधेसी जनतालाई देखि नसने? किनभनेदेखि रामवरण यादव पनि पहिला नै के अरे यो लोकतान्त्रिक गणतन्त्र राज्यको राष्ट्र प्रमुख दुई दुईवटा कार्यकाल भइसकेको मान्छे हो। त्यति हुँदाहुँदै पनि उसले के अरे केही पनि गरेन मधेसी समुदायहरूको लागि। हो हाम्रो लागि यो गर्यो मधेसी राष्ट्र प्रमुख भएर भन्ने कुनै पनि छैन मधेसी जनताहरूको लागि होइन। त्यसले गर्दाखेरि त्यति हुँदाहुँदै पनि मधेसी जनतालाई घृणा चाहिँ गरेन है रामवरण यादवले। उसले आफ्नो व्यक्तिगत आर्थिक उन्नति गर्यो। अहिले वृद्ध अवस्थामा उसले बरु अङ्गभङ्गहरू उसको रिपेयर गर्नु विदेश गइरहन्छ, राज्यको ढुकुटी सकायो भनेर विरोधहरू आउँछ, तर पनि मधेसी जनताहरूलाई घृणा गरेको चाहिँ देखिएन। तर बालेन शाह त मधेसी जनतालाई त मनै नपराउने मान्छे हो। यो जब यहाँनिर काठमाडौँको मेयर जितेर आयो, पहिलो टार्गेटै उसको पहिलो लक्ष्य नै कवाडी हटाउने थियो कि। अनि त्यो कवाडी हटाउँदाखेरि त्यो कवाडी व्यवसायमा त धेरैभन्दा धेरै मधेसी जनताहरू छन् नि त। नेपाल आफ्नो देशमा त जुनसुकै व्यवसाय गरेर खानु पाइन्छ होइन। त्यसलाई व्यवस्थित गर्नु पनि त 50-50 गर्दा विन विन अवस्थामा जाँदा पनि हुन्थ्यो नि होइन। उसले त यति दुःख दियो कि मधेसी जनताहरूलाई। त्यसले गर्दाखेरि एउटा स्वाभिमानी मधेसीले आफूलाई दिएको दुःख त बिर्सेको छैन होला। त्यसले गर्दाखेरि रासोपाले मधेसको जनतालाई के अरे छोरालाई प्रधानमन्त्री बनाउनुको लागि मत हाल्नुहोस् भनेर मत माग्नुको चाहिँ त्यति उचित नारा लागेन, बरु अरू नै थोक भनेर मत माग्दाखेरि हुन्छ है। अनि त्यसले गर्दाखेरि मैले चाहिँ यो दुईजनाको विषयमा चाहिँ यो के अरे धारणा राखेकोले गर्दाखेरि मैले रासोपामा मत नहाल्ने यसपालि, म चाहिँ माटोमा हाल्ने। किनभनेदेखि विकल्प छ अहिले, अनि विकल्प छ। अनि उसले भनेको चाहिँ पार्टी बनाउनु भन्दा अगाडि उसले कल कारखानाहरू खोले, सानै हो, सानै हो, किनभने हाम्रोमा त्यस्तो गरिहाल्ने अवस्था छैन। सानो हो फ्याक्ट्री दुईटा खोले उसले, मैले थाहा पाएको साबुन र बेसार फ्याक्ट्री खोलेर आएको मान्छे, अनि बगरलाई चाहिँ नि हरियाली बनाएर आएको मान्छे। अनि त्यसपछि यहाँ मेलम्ची र यहाँ काठमाडौँ जति किलोमिटर छ नि, 40-45 किलोमिटर होला, त्यति पहाडी एरियामा पनि रात दिन खटेर पानी खुवाएर आएको मान्छे। एजेन्डै पानी खुवाउँछु, काकाकुल जनतालाई पानी खुवाउँछु थियो, फ्याक्ट्री स्याक्ट्री बनाउँछु भनेको त मैले सुनेको थिइनँ। अनि त्यसरी खुवाएको, अनि त्यसरी ल्याएको पानीमा पनि विरोधीले गएर काटिदिए। रातभरि गएर रुँदै भए पनि जोडेर पनि फेरि पनि पानी खुवाएर ल्याएको भने उसले चाहिँ प्रमाणित गरिसकेको भएर मैले मत हाल्ने माटोमा निर्णय गरेको छु। विचार गर्नुहोस् तपाईँहरू पनि।